परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सबका मालिक, सबलाई सृष्टि गर्ने, सबलाई प्रेम गर्ने, सबलाई उद्धार दिने, अनि विशेष गरेर जो म मेरो नजिकमा आउँछ उसलाई म स्वर्ग लान्छु भनेर प्रतिज्ञा गर्ने, ग्यारेन्टी गर्ने हाम्रा परमेश्वर मात्र एक हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यस कारणले उहाँ प्रभु येशूको नाममा हामी जम्मा भएका छौँ। प्रभु येशूलाई नै हामीले हाम्रो मालिक मानेका छौँ, विश्वास गरेका छौँ कि उहाँ साँच्चै नै हाम्रा सत्यका परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ उच्चमा विराजमान हुनुहुन्छ अनि यसरी उच्चमा विराजमान हुनुहुने हाम्रा प्रेमिलो परमेश्वर, आदरणीय परमेश्वरको नाउँमा तपाईँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, फेसबुकमा जोइन हुनुभएको छ, अनि त्यस्तै गरिकन युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई जयमसिह। प्रियजनहरू हो, आज हामी फेरि पनि एउटा कोर्समा आइपुगेका छौँ अथवा एउटा वचनमा आइसकेका छौँ। प्रियजनहरू, हामीले आज क्रिस्चियन मात्रै भएर हुन्छ त? साधारण क्रिस्चियन मात्रै भएर हाम्रो जीवन कति दिनसम्म जिउने? अब हामीलाई परमेश्वरले के गर्न बोलाउनु भएको छ? बोलावट गर्न बोलाउनु भएको छ। अरू मानिसहरूलाई नेतृत्व दिन बोलाउनु भएको छ। साधारण विश्वासी होइन, अब हामीलाई परिपक्व विश्वासी बनेर परिपक्व लिडर बन्न बोलाउनु भएको छ। अनि यस्तो लिडर कि त्यो साधारण लिडर होइन, तर चाहिँ मोटिभेसनल लिडर बन्न बोलाउनु भएको छ। त्यसकारण प्रियजनहरू हो, मोटिभेसनल लिडरसिपको बारेमा तपाईँको माझमा मैले योभन्दा अगाडिका कुराहरू केही गरिसकेको थिएँ। आज पनि हामी कसरी मोटिभेसनल लिडर बन्न सक्छौँ, how can we be motivational leader biblically, बाइबलीय अनुसारले हामी कसरी मोटिभेसनल लिडर बन्न सक्छौँ। साधारण लिडर होइन, नामधारी लिडर होइन, तर मोटिभेसनल लिडर, त्यो चाहिँ अरूलाई मोटिभेट गर्न सक्ने लिडर, अगुवा आज हामीले बन्नु जरुरी छ। हामीले चेलापनको बारेमा धेरै कुराहरू बुझ्यौँ, धेरै कुराहरू अध्ययन गऱ्यौँ, अझै पनि गर्दैछौँ। तर अब हामीलाई परमेश्वरले लिडरसिप पनि सिक तिमीहरू भनेर भन्दै हुनुहुन्छ। किनभने परमेश्वरले मलाई बोल्दै हुनुहुन्छ, तिमीहरूले अहिले जतिजना बिहान पनि बेलुका पनि दैनिक रूपमा सङ्गति गरिरहन्छौ, तब तिमीहरू लिडर भइसकेका छौ। अब त्यो अभ्यास गर, केही कुराहरू बुझेको छैन म बुझाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यो मलाई त्यो लेसन दिनुभएको छ कि how can I lead, कसरी मैले नेतृत्व दिन सक्छु असल प्रकारले भन्ने कुराहरू चाहिँ हामीले सिक्न जरुरी छ प्रियजनहरू। त्यस कारणले तपाईँहरूको माझमा फेरि पनि मैले लिएर आएको छु लिडरसिपको क्लास। आज हामी हेर्नेछौँ लिडरसिपको क्लास। तपाईँले यहाँबाट हेर्दै हुनुहुन्छ होला, देख्दै हुनुहुन्छ, पावर पोइन्टलाई तपाईँले हेर्नुहोला। लिडरसिप, हामीले लिडरसिपको कुराहरू आज गर्नेछौँ। आज हाम्रो विषय रहेको छ मोटिभेसनल लिडरसिप अथवा मोटिभेसनल लिडरसिप। आज हामी हेर्दैछौँ अधिकारसहित सिकाउने अगुवा। लिडरले के गर्छ भने अधिकारसहित सिकाउँदछ। आफ्नो चेलाहरू हुन्छ, लिडरको आफ्नो चेलाहरू हुन्छ, ती चेलाहरूलाई उसले अधिकारसहित सिकाउँदछ। अधिकार परमेश्वरको वचनबाट आएको हुन्छ अनि उसले त्यसरी सिकाउँछ प्रियजनहरू। अब हामीहरू हेर्दैछौँ अधिकारसहित सिकाउने लिडरसिपको आज भाग रहेको छ चौथो। पहिलो, दोस्रो, तेस्रो हामीले योभन्दा अगाडि गरिसकेका छौँ। यहाँहरूले युट्युबमा पहिलो, दोस्रो, तेस्रो हेर्न सक्नुहुनेछ। प्रियजन, आज हाम्रो पाठ रहेको छ चौथो। आजको विषय रहेको छ अधिकारसहित सिकाउने अगुवा हामी हुनुपर्छ। अधिकारसहित सिकाउने अगुवा, तपाईँले जे कुरो मण्डलीमा सिकाउनुहुन्छ त्यो पुरा अधिकारसहित सिकाउनुहोस्, ल्याङ ल्याङ लुङ लुङले होइन, किनभने त्यो अधिकार तपाईँलाई प्रभु येशूबाट आएको छ। प्रभु येशूले मेरो वचन सिकाऊ, मेरो वचन सिकाउँदालाई तिमीलाई म अधिकार दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ प्रियजनहरू। त्यसकारण हामीले अधिकारसहित सिकाउनु पर्दछ। एउटा अगुवा मण्डलीमा त्यो सही अगुवा हो, त्यो जुन अगुवाले आफूले आफ्ना अनुयायीहरूलाई, चेलाहरूलाई अधिकारसहित परमेश्वरको वचन सिकाउँदछ। अब यसलाई हामीले कुन पद लिएका छौँ त भन्दाखेरि हामी हेर्दछौँ मर्कुसको 1:22। मर्कुसको यसको 1:22 भन्दछ, तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनभने शास्त्रीहरूको विपरीत उहाँले तिनीहरूलाई अधिकार भएको व्यक्तिको रूपमा सिकाउँदै हुनुहुन्थ्यो।
त्यो बेलाको अवस्थामा प्रियजनहरू, प्रभु येशूले जुन सिकाइरहनु भएको थियो मानिसहरूलाई, अनि मानिसहरूले उहाँले सिकाएको कुराहरू हेर्दै थिए। अनि त्यहाँ सिकाउने अरू टिचरहरू पनि थिए, प्रभु येशू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि मानिसहरूले छक्क परे, किनभने शास्त्रीहरूले सिकाएको अनुसारले सिकाउने होइन रहेछ, यो मान्छेले त पुरा अधिकारको सहित सिकाउने रहेछ। शास्त्रीहरूले त अधिकार सहित सिकाउन सकेको थिएन, तर येशूले त अधिकार सहित सिकाउँदछ। यो चाहिँ पुरा तिमीले यसो गर्नुपर्छ भनेर अधिकार लिएर, कतैबाट प्राप्त अधिकार लिएर पुरै चाहिँ के घोषणा गरेर सिकाउँदो रहेछ। छक्कै परे प्रियजनहरू सिकाउने टेक्निक हेरेर। त्यसकारण तपाईँ हामीले पनि अधिकार सहित सिकाउनु पर्छ, किनभने हामीले हाम्रो कुरा सिकाएका होइनौँ, अरू कसैको कुरा सिकाएका होइनौँ, तर हामीले परमेश्वरको कुरा सिकाएका हौँ। त्यो परमेश्वरको कुरा सिकाउनलाई हामीलाई के दिनुभएको छ? परमेश्वरले अधिकार दिनुभएको छ। तपाईँहरू पनि पछि नपर्नुहोस् प्रियजनहरू, म सक्दिनँ नभन्नुहोस्। सक्दिनँ भन्नुभयो भने 10 पाइला पछाडि परिहाल्नुहुन्छ तपाईँ। सक्छु मात्रै भन्नुहोस्, तपाईँ 10 पाइला अगाडि पुग्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ तिमी एक पाइला चाल, तिमीलाई बाँकी 9 पाइला म चाल्न सहायता गर्छु। प्रियजनहरू, तपाईँ हामीसँग जो परमेश्वरै हुनुहुन्न भने हामीहरूले एक पाइला चालेर हामीलाई कसैले पनि 9 पाइला अरू चाल्नलाई सहायता गर्दैन। संसारका मानिसहरूले त तपाईँले एक पाइला चाल्नुभयो भने तपाईँलाई 9 पाइला पछाडि फ्याँकिदिन्छ प्रियजन। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले तपाईँलाई एकदमै अधिकार दिनुभएको छ। त्यो अधिकार परमेश्वरले दिनुभएको जो अधिकार हामीले प्रयोग गर्न सकेनौँ यो जुनीमा भने कहिले प्रयोग गर्ने? जो परमेश्वरले हामीलाई प्रयोग गर्न भनेर अधिकार दिनुभएको छ प्रियजनहरू। त्यस कारणले आज हामी हेर्नेछौँ कि अधिकार सहित सिकाउने अगुवाको हामी परिभाषा हेर्नेछौँ। कसरी बुझ्ने त? नेताहरूले अथवा अगुवाहरूले अधिकारका साथ सिकाउँछन्, अर्थात् त्यस्तो अगुवा साँचो अगुवा हो जुन अगुवाले परमेश्वरको वचन अधिकारका साथ सिकाउँछन्। भन्नाले के हो त? अगुवाहरूले अथवा नेताहरूले अधिकारका साथ सिकाउँछन् भनेको यो चर्चमा मात्रै लागू हुँदैन, त्यो सबै ठाउँमा लागू हुन्छ प्रियजनहरू। देश सञ्चालन गर्नेमा पनि यही सिद्धान्त लागू हुन्छ, अनि घर सञ्चालन गर्नेमा पनि यही सिद्धान्त लागू हुन्छ, मण्डली सञ्चालन गर्ने कुराहरूमा पनि यही सिद्धान्त लागू हुन्छ। किन? किनभने परमेश्वरको वचन अधिकारका साथ आएको छ। किन? किनभने परमेश्वरको वचन सर्वशक्तिमानबाट आएको छ। किन त? परमेश्वरको वचन कहाँबाट आएको छ? सर्वव्यापी परमेश्वरबाट आएको छ, सबैलाई सृष्टि गर्ने परमेश्वरबाट आएको छ। त्यसकारण के क्रिस्चियन के नन क्रिस्चियन सबैलाई यो वचन उत्तिकै महत्त्वपूर्ण छ। जो जो अगुवा बन्न चाहन्छ उसले आफूले आफ्ना चेलाहरूलाई अधिकारका साथ सिकाउनु पर्छ। भन्नाले के हो त? जब कुनै नेताले ज्ञान वा मार्ग प्रदर्शन प्रदान गर्छन्, उनीहरूले आत्मविश्वास, विश्वसनीय अडानका साथ त्यसो गर्छन्, विषयवस्तुको गहिरो बुझाइ प्रदर्शन गर्छन्, उनीहरूको अनुभव र अडानद्वारा समर्पित, जसले विश्वासीहरूलाई प्रेरित गर्छ, अरूलाई उनीहरूले निर्देशन पछ्याउन प्रोत्साहित गर्छ। मूलत तिनीहरूले आफ्ना शिक्षाहरूमा विशेषता र विश्वासको भावना व्यक्त गर्छन्, जसले गर्दा उनीहरूको सन्देश प्रभावकारी हुन्छ। प्रियजनहरू, यो एउटा परिभाषा हो। यो परिभाषालाई के भन्छ? तपाईँहरू कतिजना अगुवा हुनुहुन्छ भने यो बुझिसक्नु भएको छ। अगुवाले कसरी सिकाउँछन् भने यस्तो प्रकारले मार्ग निर्देशन गर्छन् अथवा यता जाऊ यता नजाऊ अधिकारपूर्ण तरिकाले गर्छन्। उनीहरूले यस्तो ज्ञान प्रयोग गर्छन् कि कसरी यो काम गर्न सकिन्छ। उनीहरूले ज्ञान समझ पहिला नै बटुलेर तयारी भएर आएका हुन्छन् प्रियजनहरू। अनि उनीहरूले मार्ग निर्देशन गर्छन् अरू मानिसहरूलाई। अनि उनीहरूले आत्मविश्वासका साथ कुनै पनि काम गर्नु पर्यो भने अगुवामा के हुन्छ भने आत्मविश्वास हुनुपर्छ, विश्वसनीय अडान हुनुपर्छ प्रियजनहरू। तपाईँले कुनै वचन प्रचार गर्दा अथवा केही काम गर्दाखेरि कसैले यो त होइन होला भन्यो भने ए होइन होइन भन्ने खालको हुँदैन। विश्वसनीय हुन्छ, अडान लिएको हुन्छ, उसले भन्छ यो यो कारणले हो भनेर उसले तर्क दिन्छ। अनि यस्तो किसिमले निश्चित भएर उसले सिकाउनतिर लाग्छ। त्यो चाहिँ के हुन्छ? अगुवा हुन्छ। अनि उसले के गरेको हुन्छ? जुन विषय सिकाउनु पर्नेछ त्यो कुरालाई गहिरोसँग बुझेको हुन्छ र गहिरोसँग बुझेर गहिरोसँग सिकाउँदछ। अनि उसले के गर्छ? आफ्नो अनुभव पनि प्राप्त गरेको हुन्छ। अनुभवै नभएको अगुवा हुँदैन। बाइबलले पनि भन्छ नयाँ मान्छेलाई अगुवा नबनाऊ। त्यसै कारणले हो उसको अनुभव चाहिन्छ। उसको अनुभव मात्रै होइन, उसले सिकाउन खोजेको कुरामा अडान पनि चाहिन्छ। हामी चर्चमा कतिपय अवस्थामा तपाईँले हेर्नुभयो भने कतिपय अवस्थामा प्रिचिङ गर्दाखेरि अलिकति आमेन नहुने, नभन्नु नहुने कुरा भनेर आमेन भन्यो भने धेरैजसो मान्छेले आमेन भन्छन्, तर कुनै कुनैले चाहिँ आमेन भन्दैनन् है। ती आमेन नभन्ने मानिसहरू चाहिँ कस्ता हुन्? सुनेर विचार गरेर एकदमै भन्नु हुने होइन, बीच बुझेर मात्रै आमेन भन्छन्। अरूले चाहिँ भन्दैनन्, नसुन्ने जेसुकै होस् आमेन सुन्नु आमेन भनिहाल्छन्। प्रियजनहरू, यसको मतलब के हो भनेदेखि त्यस्तो व्यक्तिहरू मण्डलीमा हुन्छन् जुन व्यक्तिहरू जता ढल्कायो त्यतै ढल्किने हुन्छन्, उनीहरू चाहिँ अगुवा हुन बाँकी नै भएका मानिसहरू त्यस्तो हुन्छन्। तर अगुवा भएका मानिसहरू चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि मण्डलीमा सिकाएको कुरा अथवा कहीँ पनि सिकाएको कुरा ठिकसँग सिक्यो सिकेन, सिकायो सिकेन, तथ्यसँग सम्बन्धित छ कि छैन, बाइबलसँग सम्बन्धित छ कि छैन भनेर हेर्न सक्ने हुन्छन्। प्रियजनहरू, आज त्यसो गर्यो भने के हुन्छ? तपाईँलाई र हामीलाई कुनै पनि झुटा शिक्षाले पल्टाउन सक्दैन प्रियजनहरू। त्यसकारण झुटा शिक्षा भने चाहिँ के भन्छ, त्यसो हो भने अगुवा भनेको यस्तो व्यक्ति हुन्छ जसले सिकाउन पर्ने विषयमा ज्ञान पनि प्राप्त गरेको हुन्छ, सिकाउनमा अडान पनि हुन्छ, आत्मविश्वास पनि हुन्छ, तयारी पनि पूर्ण तरिकाले गरेको हुन्छ। अनि त्यसले के गर्छ, अरूलाई के गर्छ त भन्दाखेरि अरूलाई चाहिँ प्रशस्त मात्रामा प्रोत्साहित गर्न सक्ने हुन्छ, ताकि त्यो के होस्, सिकाएको कुरो प्रभावकारी होस्। तपाईँ सिकाउन जानुहुन्छ, तपाईँलाई केही पनि आउँदैन भने कसरी सिकाउनु, कसरी अगुवा भयो? तपाईँ सिकाउन जानुहुन्छ तर सिकेको त छ, तर चाहिँ बिर्सियो होला, तपाईँ चाहिँ के भनेदेखि तयार भएको छैन, कसरी अगुवा भयो? तपाईँ सिकाउन जानुहुन्छ तर तपाईँलाई एउटा विद्यार्थीले प्रश्न सोधिदिएर क्रस क्वेसन सोध्यो, त्यसको उत्तर दिन सक्नु भएन, आफ्नो उत्तरमा अडान लिन सक्नु भएन, तर्क दिन सक्नु भएन, कस्तो अगुवा होला? प्रियजन, त्यसकारण समर्पित एकदमै विश्वासयोग्य व्यक्ति हुनुपर्छ अगुवा। त्यस्तो मानिसले अधिकार सहित सिकाउन सक्छ। यसको मतलब के हो त? हामीले जुन कुरा सिकाउने हो त्यो अधिकार सहित सिकाउनु पर्छ प्रियजनहरू, अधिकार सहित। अनि अधिकार सहित सिकायो भने के हुन्छ? उनीहरूले पनि अधिकार सहित सिक्छन् प्रियजनहरू। जसले अधिकार सहित सिक्छन् उनीहरूले पनि अधिकार सहित अरूलाई सिकाउँदछन्। प्रियजन, यो यस्तो लेखिएको छ, यस्तो भन्थे, खै मलाई त्यति त थाहा छैन, खै यो यसो भन्थे, मलाई त्यति सुनेको त होइन, तैपनि यसो भनिदिन्छु भनेर सिकायो भने के हुन्छ? त्यस्तोले चेला पनि के हुन सक्छ त भन्दाखेरि गोलमाले चेलाहरू बन्छ, किनभने ऊ अगुवा नै गोलमाले अगुवा भयो। त्यस कारणले गर्दा सिकाउने कुरामा एकदमै ध्यान दिएर विश्वासीय प्रकारले अडान लिएर गर्नुपर्दछ। प्रियजनहरू, मेरो बुवाले पहिला के भन्नुहुन्थ्यो भने, एउटा छोरो चाहिँ काठमाडौँतिर पढ्न गएछ अरे त्यो जमानामा, अनि बुवाले चिठी लेख्नुभएछ अरे, बुवालाई चिठी लेखेछ अरे छोराले, बुवा म अहिले पढाउने काममा बिजी छु, पढाउने काममा धमाधम छ, मलाई पैसा पुगेको छैन, पैसा पठाइदिनु भनेर लेखेछ अरे। अनि बुवाले उता चिठी पढ्नुभयो, अनि छोराले त काठमाडौँ जाने बित्तिकै पढाउन थालेछ, पढाउन त थालेछ, तर पैसा माग्छ त पढाउने बेलामा त उसले त पैसा त पाउनु पर्ने त पढाएको त, किन पैसा माग्छ, ल भइगयो मागिहाल्यो दिन्छु, दियो। अनि त्यसरी दिँदै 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 एक दुई वर्ष दियो। पछि त के भन्न थालेछ अरे भनेदेखि, बुवा अब म पढ्न थालेको छु, मलाई पैसा बरु पठाउनु केही पर्दैन, म अब पढ्न थालेको छु भनेर पठाएछ अरे। अनि ए पढ्दो रहेछ, पहिला पढायो पैसा लियो भन्यो, अहिले पढ्दैछु भन्छ, पैसा चाहिँदैन भन्छ, के भनेको यो भनेर उसको बुवाको मनमा परेछ। एक दिन अब छोरालाई भेट्न काठमाडौँ हिँडेर कति दिनसम्म भएर त्यो बेलाको जमानामा आएछ। आएर चाहिँ छोरालाई अनि भेटघाट भयो, चिया सिया खाए, खानासाना खाए। अनि बेलुका भएपछि छोरासँग गफ गर्दा कुरा निकालेछ, होइन पहिला पहिला तैँले म पढाउँदैछु पैसा पठाइदिनु भनिस्, पैसा मैले पठाइदिएँ, अहिले पछि चाहिँ के भने म पढ्दैछु पैसा नपठाउनुहोस् भनिस्, के भनेको यो भनेर सोद्धाखेरि अनि त्यसपछि छोराले भनेछ अरे, बुवा म विद्यार्थी थिएँ, विद्यार्थी हुँदाखेरि म त्यति पढ्दिनँ थिएँ, अनि मलाई हामी जस्तो विद्यार्थीलाई पढाउनको लागि टिचरले रातभरि पढेर आउनु पर्दो रहेछ, अनि हाम्रो कारणले उनीहरू पढ्दा रहेछन्, त्यसकारण हामीले नै पढाएको विद्यार्थीले टिचरलाई पढाएको भएको हुनाले पढाउँदैछु पैसा लाग्यो भनेको। अनि पछि चाहिँ म पढाउन थालेँ, पढाउन थालिसकेपछि के भयो त भन्दा के पढाउन मलाई स्कुलले दियो जिम्मेवारी, त्यो पढाउनको लागि त म तयार त छुइनँ, त्यसकारण त्यो पढाउने तयारी हुनको लागि भोलि के विषय पढाउनु पर्नेछ, रातभरि पढेर तयारी भएर पढाउन सक्छु, यताबाट सोध्यो भने यो उत्तर दिन्छु, यताबाट सोध्यो भने यो उत्तर दिन्छु भने पुरा तयारी भएर चाहिँ म जान्नु परेको छ रातभरि। पहिला त म रातभरि पढ्दिनँ थिएँ, अहिले पढाउने बेलामा चाहिँ रातभरि पढ्नु परेको छ मलाई, त्यसकारण अहिले पढ्दैछु म, पैसा चाहिँदैन, पहिले पढाउँदै थिएँ पैसा चाहिन्थ्यो। प्रियजनहरू, साँच्चै नै टिचिङ भनेको यस्तो चिज हो कि साँच्चै नै हामी तयारी गर्नुपर्छ। अगुवा भनेको यस्तो चिज हो, हामी साँच्चै नै अडानमा रहेर अगुवाई गर्नुपर्छ। अगुवा भनेको यस्तो चिज हो, अधिकारसहित सिकाउनुपर्छ। अधिकारसहित सिकाउनको लागि आत्मविश्वास हुनुपर्दछ, परमेश्वरमा भरोसा हुनुपर्दछ, परमेश्वरको वचन सिकाउनु पर्दछ, अनि त्यो चाहिँ अधिकारपूर्ण हुन्छ। प्रियजनहरू, हामी हेरौँ येशूको अधिकार र नमुना। अब हेरौँ हामी येशूले कसरी सिकाउनु भयो, येशूको अधिकार के थियो। येशूले अधिकारसहित सिकाउनु भयो। उहाँको उपस्थितिमा दुष्टता देखेर दुष्टता हटेर गयो। सांसारिक अर्थमा येशूले अधिकारसहित सिकाउन सक्नुहुन्थ्यो, किनभने उहाँ धर्मशास्त्र जान्नुहुन्थ्यो। उहाँलाई थाहा थियो कि उहाँ के कुरा गर्दै हुनुहुन्छ। तर वचनको उहाँको ज्ञानले मात्र येशूलाई परम शिक्षक बनाएन। उहाँका समकालीन र फारसीहरूलाई व्यवस्थाको हरेक बुँदा थाहा थियो। येशू आफै परमेश्वरको पुत्र हुनुहुन्थ्यो, त्यसैले उहाँको हरेक शब्द पूर्ण रूपमा आधिकारिक थियो। प्रियजनहरू, यहाँ भन्न खोजेको कुरा के थियो, के छ भने येशूले अधिकारसहित सिकाउनु भयो। किन? किनभने उहाँले परमेश्वर पिताबाट अधिकार प्राप्त गर्नुभएको थियो। तर त्यहाँ शिक्षकहरू पनि थिए, फारसीहरू पनि थिए, समकालीन रूपमा व्यवस्थाका टिचरहरू पनि थिए, शास्त्रीहरू थिए, अनि त्यस्तै उनीहरूले पनि पढाउँथे। तर उनीहरूले अधिकारसहित पढाउन सक्दैनथे। तर येशूले चाहिँ अधिकारसहित पढाउनुहुन्थ्यो। अनि मानिसहरू छक्कै पर्थे, यस्तो अधिकारसहित पढाउँछ यो मान्छे, यस्तो अधिकारसहित चाहिँ के भन्दै प्रार्थना गर्छ, त्यही भएर दुष्टता हटेर जान्छ। तर फारसीले गर्दा जाँदैन थियो। प्रियजनहरू, आज तपाईँ हामीले विचार गरौँ, जसरी प्रभु येशूले स्वर्गबाट अधिकार पाउनुभएको थियो, ठिक त्यस्तै गरी प्रभु येशूले त्यो अधिकार हामीलाई दिनुभएको छ। हालेलुया। तपाईँ र मलाई प्रभु येशूले तिमीहरू अगुवाई गर, सिकाऊ भनेर चाहिँ ठिक प्रकारले सिकाऊ, अधिकारपूर्ण तरिकाले सिकाऊ भनेर हामीलाई चाहिँ के दिनुभएको छ? अधिकार दिनुभएको छ। तपाईँले अधिकार पाइसक्नु भएको छ, प्रभु येशूबाट सिकाउने अधिकार पाइसक्नु भएको छ। अब तपाईँले त्यो अधिकारलाई प्रयोग गर्ने कि नगर्ने, यो तपाईँको कुरा हो। तपाईँले पाएको सुविधालाई प्रयोग गर्ने कि नगर्ने, त्यो कुरा तपाईँको हो। तपाईँको बाटो घरको नजिकै पिच रोड आएको छ, त्यो पिच रोडमा हिँड्ने कि अब अझै पनि अर्को आलीको बाटो हिँड्ने, त्यो तपाईँको कुरा हो। तर पिच त आइसकेको छ। तपाईँको नजिकै चाहिँ के भनेदेखि तपाईँको घरमा चाहिँ के भने घरको नजिकैको बाटोमा खानेपानीको पाइप आइसकेको छ, तपाईँ त्यो खानेपानीको पाइपबाट पानी लिएर खाने कि नखाने, कि जहिले पनि ट्युबवेलबाट गनाउने पानी खाइरहने, त्यो तपाईँको कुरा हो। त्यस्तै अधिकार तपाईँलाई आइसकेको छ, सुविधा तपाईँलाई आइसकेको छ, त्यो प्रयोग गर्ने कि नगर्ने, त्यो चाहिँ तपाईँको कुरा हो प्रियजनहरू। त्यसकारण जति हामी अधिकार प्रयोग गर्दैनौँ त्यति हामी खिया लागेको भाँडो जस्तो हुन्छौँ। जति हामी अधिकार प्रयोग गर्छौँ त्यति हामी के गर्छौँ, तिखारिएको चक्कु जस्तो हुन्छौँ प्रियजनहरू। त्यसकारण प्रभु येशूले अधिकारसहित पढाउनु भयो, सिकाउनु भयो। आज प्रभु येशू भनेको के हो? एउटा टिचर हो, एउटा परमेश्वर हो, अधिकारसहित पढाउन सिकाउन भनेर आउनुभयो प्रियजनहरू। त्यस्तै त्यो अधिकार हामीलाई पनि दिनुभएको छ, तपाईँलाई दिनुभएको छ। त्यसकारण हामीले त्यो अधिकारलाई गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यसैले हेरौँ भनेदेखि दुष्ट आत्माहरू उहाँको उपस्थितिमा असहज थिए, किनभने उहाँले अधिकारसहित सिकाउनु भयो मात्र होइन, तर उहाँ सन्देशको अवतार पनि हुनुहुन्थ्यो। प्रियजनहरू हेर्नुहोस् है, जसरी प्रभु येशूसँग आफूलाई कल्पना गर्नुहोस् है, तपाईँ तुलना गर्नुहोस्, जसरी प्रभु येशूको अगाडि के थिए त भन्दा दुष्ट आत्माहरू असहज हुन्थे, बस्न सक्दैनथे, टिक्न सक्दैनथे, किनभने उहाँले अधिकारसहित सिकाउनुहुन्थ्यो, अधिकारसहित डाँट्नुहुन्थ्यो, अधिकार हट भन्नुहुन्थ्यो। स्वर्गको अधिकार, पावर, त्यो पावर छ नि, अधिकारमा पावर हुन्छ, त्यो पावर सहित गर्नुहुन्थ्यो। सन्देश पनि उहाँले, वचन पनि अधिकार सहित दिनुहुन्थ्यो प्रियजनहरू, अधिकार सहित। त्यसै कारणले दुष्टताहरू उहाँबाट एकदमै भाग्दथे प्रियजनहरू। अब त्यस्तै गरिकन तपाईँ हामीलाई पनि दिएको जुन प्रभु येशूले अधिकार दिएको छ, त्यो अधिकारलाई प्रयोग गरेर तपाईँले सिकाउनु भयो भने तपाईँलाई परमेश्वरले एकदमै आशिष दिनुहुनेछ। तपाईँले अधिकार सहित परमेश्वरको अधिकार, त्यही भएर तपाईँले दुष्ट आत्मा र अन्धकारको शक्ति, रोगहरूलाई निको पार्नको, चङ्गाइको लागि तपाईँले के गर्नुपर्छ? म प्रभु येशूबाट आएको अधिकारलाई प्रयोग गरेर, दाबी गरेर प्रयोग गर्दछु, उपभोग गर्दछु, तँलाई आदेश दिँदछु भनेर हामीले चाहिँ के गर्नुपर्छ? त्यो अधिकारलाई प्रयोग गर्नुपर्छ। आज मैले अहिले सिकाउँदाखेरि पनि प्रभु येशूबाट आएको अधिकारलाई प्रयोग गरेर मैले सिकाइरहेको छु, किनभने यो परमेश्वरको वचनबाट आइराखेको कुरा छ। किनभने परमेश्वरको वचन मैले बनाएको होइन, परमेश्वरले बनाएको हो। त्यसकारण तपाईँ पनि भन्न सक्नुहुन्छ, परमेश्वरको वचन मेरो होइन, मेरा मालिकको हो। मेरा मालिकले यसो भन्दै जा भनेको छ, म त्यसै भन्छु, त्यो अधिकार मलाई दिएको छ, त्यसै भन्छु।
प्रियजनहरू, कतिपय अवस्था सामाजिक सञ्जालमा समाचारहरू आउँछन्, त्यो समाचार सरकारी समाचारहरू आउँछन्, ती सरकारी समाचारहरू जस्तो मन्त्री परिषदको निर्णयहरू के के छ भनेर आउँछन्, त्यहाँको प्रवक्ता छन् मिडियामा, त्यो के हो त भन्दा अधिकार, अधिकार सहित। अनि त्यसपछि आएर अरूले बोल्न थाल्छन्, के भनेर बोल्न थाल्छन्, यसरी चाहिँ के भने नेपाल सरकारको चाहिँ के भने प्रवक्ताका अनुसार भन्दै अधिकार, उसको अधिकार एकछिन लिएर बोल्छन् प्रियजन, आफ्नो अधिकारले होइन तर उसको अधिकारले। अब त्यो के भन्छ, प्रवक्ताले कसको अधिकारले बोल्छ? मन्त्री परिषदको अधिकारले। मन्त्री परिषदले यो गरेको छ, मन्त्री परिषदको निर्णय यो तल यो निम्न अनुसार छ भन्दै उसले मन्त्री परिषदको अधिकारले बोल्छ। त्यस्तै हामी पनि प्रभु येशूको अधिकारले हामीले सिकाउनुपर्छ, प्रभु येशूकै अधिकारले हामीले बोल्न पर्दछ प्रियजनहरू। यस्तो मान्छे के हुन्छ? अधिकार सहित सिकाउने अगुवा हुन्छ। येशूको अधिकार र नमुनाको प्रसङ्गमै छौँ हामी अझै पनि। अगुवाहरू सधैँ के हुन्छन्? शिक्षक हुन्। अगुवाहरू के हुन्? शिक्षक हुन्, किनभने उनीहरूले मार्गनिर्देशन गर्छन्। प्रभावकारी र दूरदर्शी अगुवा हुन हामी जरुरी पर्दछ। प्रभावकारी र दूरदर्शी अगुवा हुन तपाईँले अधिकार सहित सिकाउनुपर्छ। तपाईँ एकदम प्रभावकारी शिक्षक हुन चाहनुहुन्छ, तपाईँ प्रभावकारी अगुवा हुनुहुनेछ। प्रभावकारी अगुवा हुन चाहनुहुन्छ भने तपाईँले अधिकार सहित सिकाउनुपर्छ। यसको लागि तपाईँ तयारी हुनुपर्छ, मेहनत गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, खोज तलास गर्नुपर्छ, अनि त्यसपछि सिकाउनुपर्छ। तपाईँले के गरिरहनु भएको छ भनेर तपाईँले जान्नुपर्छ। तपाईँले चाहिँ के भने येशूले 30 वर्षभन्दा बढी समयदेखि तयारी गर्नुभएको कुरालाई नबिर्सिनुहोस्। येशूले हुन त सिक्नुपर्ने त थिएन नि प्रभु येशूले, तर किन प्रभु येशूले 30 वर्षसम्म के छ भनेदेखि तयारी गर्नुभयो त भन्दाखेरि तपाईँ हामीलाई सिकाउनलाई 30 वर्षसम्म तयारी गरेर 3.5 वर्ष मात्रै उहाँले सेवाकाई गर्नुभयो प्रियजनहरू। हामी चाहिँ 3 वर्ष सेवा पढेको हुँदैन, 30 वर्षसम्म सेवाकाई गर्न खोज्छौँ प्रियजनहरू, उल्टो। त्यसकारण हामी एकदमै तयारी हुनुपर्छ प्रियजनहरू। हामी तयारी भयौँ भने तपाईँहरूलाई परमेश्वरले एकदमै धेरै चलाउनुहुन्छ, एकदमै धेरै तयार चलाउनुहुन्छ प्रियजनहरू। परमेश्वरमा एकचोटि विश्वास गरेर त हेर्नुहोस्, परमेश्वरमा एकदमै मेहनत गरेर सिकेर त हेर्नुहोस्, परमेश्वरले कस्तो कस्तो रोग रहस्य रहस्यका कुराहरू सिकाउनुहुन्छ। अहिले तपाईँहरू कतिजना हामीहरू नियमित रूपमा बिहानै बेलुकै वचनहरू सिकिराखेका छौँ। सुरु सुरुमा तपाईँहरूलाई कति गाह्रो हुन्थ्यो बुझ्नलाई, मण्डलीमा साधारण साधारण वचनहरू सुनेको बानी हाम्रो, अनि अलिकति गहिरो वचन सुन्नलाई हामीलाई अलिकति गाह्रो पर्दछ। तर प्रियजन, अहिले तपाईँहरूलाई कति सजिलोसँग बुझ्दैछु भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले यो प्रकारले तयारी हुनुपर्छ। अब त तपाईँहरू साधारण विश्वासी होइन, अब त तपाईँहरूलाई परमेश्वरले प्रभावकारी अगुवा हुन बोलाउनु भएको छ, प्रभावकारी शिक्षक हुनलाई बोलाउनु भएको छ। अब तपाईँले तयारी हुनुपर्दछ, किनभने तपाईँलाई मोटिभेसनल लिडरको रूपमा बोलाउनु भएको छ। त्यो ठुलो काम परमेश्वरको लागि गर्न तपाईँलाई नियुक्ति गरिसक्नु भएको छ प्रियजनहरू। त्यसकारण यो अगुवा आफू अगुवा भएर अधिकार सहित सिकाउनुहोस्। यसको लागि तयारी हुनुहोस्, मेहनत गर्नुहोस्। मेहनत गर्दाखेरि नहुने कुरा केही पनि छैन। अहिले पनि तपाईँलाई मैले यहाँ चाहिँ यो कुराहरू सिकाउनको लागि म दिनभरि अध्ययन गरेर बसेको हुन्छु प्रियजनहरू, प्रार्थना गरेको हुन्छु तपाईँहरूको सबैको नामहरू हेरेर, अनि यो तयारी गरेको हुन्छु प्रियजनहरू। अनि त्यस्तै गरिकन के भनेदेखि अनि तपाईँहरूलाई मैले दिनका दिन सिकाउनलाई परमेश्वरले मलाई त्यो अधिकार दिनुभएको मैले महसुस गरेको छु प्रियजनहरू। कति मानिसहरूले पढ्दैमा अधिकार पाउँछ भन्ने छैन, फेरि त्यो पनि बुझ्नुहोस् है। कतिजना मान्छे धेरै पढ्दैमा उसले चाहिँ परमेश्वरबाट सिकाउने अधिकार पाएको छ भनेर भन्न मिल्दैन। तर प्रियजनहरू, तपाईँलाई परमेश्वरले अब बोलाउँदै हुनुहुन्छ, तपाईँलाई सिकाउनलाई अधिकार दिँदै हुनुहुन्छ। जसरी परमेश्वरले मलाई सिकाउनलाई अधिकार दिनुभएको छ, यदि मलाई सिकाउनलाई बोलावट नभएको भएदेखि आज वर्षौँदेखि हामी बिहानै बेलुकै कसरी वचनहरू बोल्न सक्छौँ, कसरी यो तयारहरू गर्न सक्छौँ, कसरी प्रार्थना गर्न सक्छौँ? यसले त थकित बनाउँदछ, न पैसा आउने न के आउने, आ तेरिका छोडिदिन्छु भन्ने कुरा मनमा आउँथ्यो। तर किन आउँदैन? किनभने परमेश्वरले चाहिँ चलाउनु भएको छ। तपाईँ पनि बिहान बेलुकै वचन सुन्न तयार हुनुहुन्छ। किन तपाईँले कहिले पनि अल्छी गर्नुहुन्न? किनभने तपाईँलाई परमेश्वरको आत्माले चलाउनु भएको छ। अलरेडी तपाईँलाई अगुवा बन्ने बाटोमा लानु भएको छ परमेश्वरले। अब तपाईँ चल्नुपर्छ अलिकति प्रियजनहरू। यही कुरा येशूको अधिकार र नमुनालाई पछ्याउँदै हामीले अधिकार सहित सिकाउनु पर्दछ। अधिकार सहित सिकाउने अगुवा हामी हुन पर्दछ प्रियजनहरू। त्यसको लागि के गर्नुपर्छ? तयारीमा रहनुहोस्। तर तपाईँले के कुरा गरिरहनु भएको छ भनेर जान्न जति महत्त्वपूर्ण छ, त्यति नै तपाईँले आफू को भनेर के काम गरिरहेको छ भन्ने कुरा बुझ्न पनि महत्त्वपूर्ण छ।
तपाईले सबभन्दा पहिला के विचार गर्नु पर्यो भने म के गर्दैछु, म को हुँ। हेर्नुहोस् है, म को हुँ, म के गर्दैछु। अब तपाईँको उत्तर के हो त भन्दा म फलानाको छोरो हुँ, म अहिले चाहिँ जागिर खाँदैछु, यो त भन्नुभयो भने तपाईँ त्यतैतिर सकियो। प्रियजनहरू, म परमेश्वरको जन हुँ, म परमेश्वरको सेवा मैले गर्नुपर्छ, परमेश्वरको वचन मैले सिकाउनुपर्छ, त्यो तपाईँ हो। अब तपाईँले आफूले मन मनमा भन्नुहोस्, म परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ, मैले परमेश्वरको वचन सिकाउनलाई मलाई अधिकार दिएको छ, नियुक्ति गरिएको छ। जसरी येशू प्रभुले दुष्ट आत्मालाई धपाउन सक्नुहुन्थ्यो, त्यस्तै तपाईँले पनि धपाउन सक्नुहुन्छ। फेरि पनि तपाईँले मर्कुसकै पुस्तकमा मलाई जान्छु, मर्कुसको 3:13-15 धेरै पटक म दोहोऱ्याएको छु। यसमा चाहिँ भूतहरू धपाउने अधिकार दिनुभयो भनेर भनिएको छ। भूतहरू धपाउने अधिकार भनेको के हो? धपाउनुलाई के भन्छ ग्रिक भाषामा? एक बलो भन्छ। एक बलो भनेको के हो? भूतहरू त एकदम ठुल्ठुलो हुन्छ नि त, पावरफुल हुन्छ नि त, हो त। तर परमेश्वरको अधिकार पाएको हुनाले हामी एक बलो गर्न सक्छौँ। एक बलो भनेको धपाउने भन्ने शब्दभन्दा अलिकति फरक छ। त्यहाँ नेपालीमा चाहिँ धपाउनु भन्ने हुन्छ, इङ्ग्लिसमा चाहिँ कास्ट आउट भन्ने हुन्छ। ग्रिक भाषामा बोल्ने हो भनेदेखि चाहिँ के हुन्छ त्यसलाई त भन्दा तपाईँ हिँड्दै गर्दाखेरि यस्तो भनेको हुन्छ। तपाईँ हिँड्दै गर्दाखेरि बाटोमा तपाईँलाई एउटा सानो ढुङ्गाले ठेस लागेछ, सानो ढुङ्गाले ठेस लागेछ, त्यो ढुङ्गा चाहिँ यस्तो हातभरिको रहेछ। अनि त्यसपछि तपाईँले टप्प त्यो हातभरिको ढुङ्गा च्याप्प समातेर हातमा टिप्नुभयो, हातमा टिप्नुभयो र अनि तैँले भनेर यसलाई खोलातिर फुइँ फालिदिनु भयो बलले। अनि त्यो चाहिँ कहाँसम्म पुग्छ? तपाईँको बल जहाँसम्म पुग्छ त्यहाँसम्म त्यो पुग्छ। ठिक त्यस्तै गरी प्रियजनहरू हो, एक बलो भनेको के हो? परमेश्वरले दिनुभएको जुन अधिकार र शक्ति छ, त्यो भूतलाई त त्यही सानो एउटा ढुङ्गाको डल्लोलाई लिएर फुत्त फालेको जस्तो गएर फाल्न सक्ने अधिकार परमेश्वरले दिनुभएको छ। त्यसै कारणले दुष्ट आत्माहरू धपाउनलाई परमेश्वर दिनुभएको अधिकार छ। यसरी तपाईँले अधिकार सहित मानिसहरूलाई सिकाउनलाई तयारी गर्नुपर्छ प्रियजनहरू, तयारी गर्नुपर्दछ। त्यस्तै तयारीमा रहनु भन्ने सन्दर्भमा फेरि पनि एक अगुवाका दर्शनहरू जतिसुकै महत्त्वपूर्ण भए तापनि तब मात्र धेरै प्रभावकारी हुन्छन् जब तपाईँले साँच्चै उसको जीवनको वास्तविकतालाई प्रतिनिधित्व गर्दछन्। यो भनेको के हो भने दर्शन नदेख्ने अगुवा केही काम छैन है। दर्शन नदेख्ने अगुवा केही काम छैन। Missionary without visionary is nothing भन्छ नि, मिसन विदाउट भिजन नथिङ भन्छ नि, क्रिस्चियन सुसमाचार बिनाको क्रिस्चियन नथिङ भन्छ नि। अनि क्रिस्चियन जसले स्वर्गमा पुग्ने के भन्छ भनेदेखि गन्तव्य बनाउँदैन, त्यसको जिन्दगी केही होइन भन्छ नि। त्यस्तै गरी प्रियजन, एउटा अगुवा जसले दर्शन देख्दैन, जसले परमेश्वरबाट दर्शन माग्दैन, त्यो दर्शन देख्दैन, त्यो काम छैन। तर दर्शन देखेर मात्रै हुँदैन, दर्शन महत्त्वपूर्ण छ, तर त्यो दर्शन तपाईँको जीवनमा लागू हुनुपर्दछ। त्यो दर्शन प्राप्त गर्न तपाईँले के गर्नुपर्छ? मेहनत गर्नुपर्दछ। परमेश्वरबाट आएको दर्शन तपाईँको हृदयले मात्रै देख्नुहुन्छ, आँखाले देख्न सक्दैन, अरूकोले आँखाले देख्न सक्दैन। अब तपाईँको हृदयले देखेको कुरा परमेश्वरको शक्तिद्वारा परमेश्वरले तपाईँलाई दर्शन देखाउनु भयो, अब अरूलाई त्यो बताएर अरूलाई प्रयोग गरेर तपाईँले त्यो हृदयबाट देखेको दर्शन, परमेश्वरले देखाउनु भएको दर्शन तपाईँको आँखाले अरूको पनि आँखाले देख्न सक्ने किसिमले काम गर्नु नै मिसन भन्दछ प्रियजनहरू, मिसन। अब त्यसको लागि के हुनुपर्छ? तपाईँको मनमा परमेश्वर बोल्नु भएको हुन्छ नि, तपाईँको मनमा के के बोल्नु भएको छ आफू आफूले विचार गर्नुहोस्। तपाईँको मनमा यो बोल्नु भएको होला, जस्तो आज बिहान मोहन दाईले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो, यो मलाई चाहिँ परमेश्वरले यो वर्षभरिमा 1 लाख पर्चाहरू बाँड्नुपर्छ भनेर दर्शन देखाउनु भएको छ। हालेलुया। तर त्यो त देखिएको छैन, तर चाहिँ त्यो देखिन्छ तब मात्रै देखिन्छ जब उहाँले बाँड्नुहुन्छ, तब मात्रै बाँड्न सक्नुहुन्छ जब उहाँले देखेको दर्शनलाई महत्त्व दिनुहुन्छ, तब मात्रै महत्त्व दिन सक्नुहुन्छ जब उहाँले अधिकारसहित त्यो काम गर्नुहुन्छ, तब मात्रै अधिकारसहित काम गर्नुहुन्छ, तब मात्रै अधिकारसहित काम गर्नुहुन्छ जब उहाँ चाहिँ समर्पित हुनुहुन्छ। आज तपाईँ र हामी समर्पित भएनौँ भनेदेखि त्यो दर्शन र सर्शन, परमेश्वरले दर्शन देखाइराखेको हुन्छ, कहाँको दर्शन के हो, सपना जस्तो भन्नु, वास्ता नगर हिँड्यो, अनि योना जस्तो भयो, आज पनि योना, भोलि पनि योना। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामी तयारीमा रहनुपर्छ। के को तयारीमा रहनुपर्छ? परमेश्वरको वचनलाई अधिकारसहित सिकाउनको लागि हामी तयारी हुनुपर्छ प्रियजनहरू। त्यस्तै गरिकन तयारी रहनुपर्ने सन्दर्भमा नै हामी कुरा गर्दैछौँ। एक अगुवा जसले आफूले जानेको कुरा बोल्छ, आफूले बोलेको कुरा अनुसार बाँच्छ भने मात्र चेलाहरूलाई आकर्षित गर्न सक्छ।
प्रियजनहरू, अगुवाले पढायो पढायो तर आफू चाहिँ त्यो अनुसारको छैन भने काम छैन। अगुवाले पढाउनु त पढाउँछ तर त्यो अनुसारको जिन्दगी उसको छैन भने उसको वचन कसले सुन्दैन, कसले पनि सुन्दैन, प्रभावकारी हुनै सक्दैन। त्यसकारण प्रभावकारी नेतृत्व दिनको लागि तपाईँले हिँडेको जुन बाटो छ त्यो साँच्चै नै अरूले देख्ने गरी हिँड्नु पर्दछ। तपाईँले जुन प्रकारले अरूलाई सिकाउनुहुन्छ त्यो प्रकारको जिन्दगी तपाईँले पहिला जिउनु पर्यो, पहिला जिउनु पर्यो। तपाईँ चाहिँ के भनेदेखि छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर भन्नुहुन्छ भने तपाईँ छिमेकीमा झगडा गरिरहनुहुन्छ, त्यहाँ तपाईँको के भन्छ विद्यार्थी आएर त्यो देख्यो भने अनि उसले के सिक्छ तपाईँबाट? सबै खत्तम भएन, सबै तहस नहस भएन। त्यसकारण प्रियजनहरू हो, हामीहरू जो अगुवाहरू छौँ, अगुवाहरूले बोल्ने कुराहरू, गर्ने कामहरू एकदमै होसियारपूर्वक चाहिँ गर्नु पर्दछ, होसियारपूर्वक गर्नुपर्दछ। म यो कुरा तपाईँलाई भन्दै थिएँ कि एउटा अगुवाले सिङ्गापुरमा हुँदाखेरि एकजना अगुवाले, एकजना पास्टरले त्यहाँ सिङ्गापुर घुम्न जाँदाखेरि रेस्टुरेन्टमा बस्दाखेरि आज त धेरै थाकिएको छ, अलिअलि एक एक चुस्की वाइन लगाउँ भन्दाखेरि अनि सबै विश्वासीले ल ल हुन्छ पास्टरले भनेपछि किन नाइ, अनि सबैले एक एक चुस्की लगाए अनि सबैको मुख अलिअलि त अलिअलि मात्रै पिरपिरो भयो। त्यसपछि आएर एउटाले अर्काले इसारा गर्यो, फेरि एक बोतल ल्यायो कि नल्याउनु पर्थ्यो भन्यो, खोलेर ल्याइहाल्यो, त्यो पनि खाए। अर्कोले पनि इसारा गर्यो, एकछिनपछि त्यो सकिएपछि सबैले 10 जनाले इसारा गर्दाखेरि त त्यहाँ 10 बोतल खाइसकेको रहेछ। एकछिनपछि आफैमा कुटाकुट गरेछन्। प्रियजनहरू, पछि हामी त्यहाँ पढाउन भनेर पुगेका थियौँ त्यो एरियामा। एउटा विद्यार्थीले मलाई सोधेको थियो, सिकाउनुहुन्छ कि हुँदैन, मात्न हुँदैन कि हुँदैन, मैले हुँदैन भनेको थिएँ। अनि मेरो क्लासमै आउन छोड्यो, ए यो त झुटा शिक्षा रहेछ भनेर। हाम्रो पास्टरले त खाना पिउन हुन्छ त, हामी सिङ्गापुर गएको बेला खाएको थियौँ, मस्ती मारेको थियौँ, अनि कुटाकुट पनि गरेका थियौँ, अलि एक्सर्साइज पनि भयो, पछि मिलेर आयौँ, हुन्छ त खै केही भएको छैन त अहिलेसम्म बने थियो प्रियजनहरू। त्यसकारण अगुवा भएर बोल्ने कुरामा एकदम तौलिएर बोल्नुपर्छ, एकदम अनुशासित हुनुपर्छ, एकदम चाहिँ के भनेदेखि एउटा जे आफूले सिकाएको छु त्यो अनुसारको जीवन जिउनुपर्छ, नमुनाको जीवन जिउनुपर्छ, अनि मात्रै नेतृत्व दिन सकिन्छ, नै त भने नेतृत्व दिन गाह्रो पर्छ, अधिकारसहित सिकाउन गाह्रो पर्छ। त्यस कारणले हामीले अधिकारसहित सिकाउनको लागि हामीले जे गर्नु हुँदैन, अर्थात् मानिसहरूलाई आफ्नो चेलाहरूलाई जे गर्नुपर्छ भन्छौँ त्यो आफूले पनि गर्नुपर्छ, जे गर्नु हुँदैन भन्छौँ त्यो आफूले गर्न हुँदैन। प्रियजनहरू, अब आज निष्कर्षमा हामी हेरौँ। हामी अब उसो भएदेखि अधिकारसहित सिकाउने अगुवा भनेको के हो त भन्दा येशूले अख्तियारसहित सिकाउनु भयो, दुष्ट आत्मालाई पनि भगाउनु भयो। यसको मतलब अधिकारसहित सिकाउँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि एकदम हुँदो रहेछ त भन्दाखेरि प्रभावकारी हुँदो रहेछ। त्यसकारण अधिकारसहित हामीले सिकाउनु पर्दछ। दोस्रो छ, उहाँको अधिकार धर्मशास्त्रको ज्ञान र परमेश्वरको पुत्र हुनबाट उत्पन्न भएको थियो। अधिकार चाहिँ कहाँबाट आएको थियो त भन्दाखेरि धर्मशास्त्रको ज्ञानबाट, परमेश्वरको पुत्र हुनबाट। तपाईँ हामी पनि धर्मशास्त्रको ज्ञानबाट सिकाउनुपर्छ। हामी पनि परमेश्वरका सन्तानहरू भएको हुनाले हामीमा पनि त्यो अधिकार आएको छ। त्यसकारण त्यो अधिकारलाई प्रयोग गर्न जान्नुपर्छ, यानि कि प्रयोग गर्नुपर्छ प्रियजनहरू। अर्को कुरा के छ त भन्दाखेरि निष्कर्षको कुरा गर्दाखेरि प्रभावकारी अगुवा, प्रभावकारी नेतृत्वको लागि तयारी हुनुपर्छ। ज्ञान र व्यक्तिगत पहिचान आवश्यक पर्दछ। तपाईँको तयारीको लागि के गर्नुपर्छ? तपाईँको ज्ञान बढाउनु पर्यो। अनि तपाईँको व्यक्तिगत पहिचान भनेको तपाईँ चाहिँ एउटा अनुशासित व्यक्ति हो है भनेर, आत्मिक व्यक्ति हो है, अनुशासित व्यक्ति हो है भनेर तपाईँ चिनिनु पर्यो प्रियजनहरू। त्यस्तै गरिकन हामी हेर्दैछौँ उसो भए अधिकारसहित सिकाउनको लागि के गर्नुपर्छ त भन्दा नेतृत्व शब्दले जीवन, प्रतिबद्धता, निष्ठा, समर्पण र बलिदानको प्रतिनिधित्व गर्नुपर्दछ। तपाईँ जुन प्रकारको अगुवा हुनुहुन्छ भने तपाईँको जीवनले के गर्नुपर्दछ? बलिदानको प्रतिनिधित्व गर्नुपर्दछ। तपाईँको जीवनले के हुनुपर्दछ? प्रतिबद्धताको प्रतिनिधित्व गर्नुपर्छ। तपाईँको जीवन निष्ठापूर्ण हुनुपर्छ, समर्पित हुनुपर्छ, बलिदान दिन सक्ने हुनपर्छ प्रियजनहरू। जस्ट येशूलाई हेर्नुहोस्। त्यसपछि आएर प्रभावकारी नेतृत्वकोले इच्छुक चेलाहरूलाई आकर्षित गर्दछ जो नेतृत्व गर्न असहज हुन्छन्। जो भनौँ न, मतलब के भनेदेखि प्रभु येशूको शिक्षामा पनि हामीले हेऱ्यौँ भने जो चाहिँ सुन्न इच्छा गर्दैनन्, चर्च आउन इच्छा गर्दैनन्, काममा लाग्न इच्छा गर्दैनन्, त्यो अगुवासँग शिक्षा सिक्न इच्छा गर्दैनन्, तर तपाईँ एक दिन असल अगुवा हुनुहुन्छ भने तपाईँले बोलेको कुरामा मानिसहरू तपाईँसँग सिक्नलाई आकर्षित हुँदछन्। त्यस्तो किसिमको नेतृत्वदायक हुनुपर्छ प्रियजनहरू। हुन्छ, यहाँ आज यति समय यो चौथो पार्ट भयो। अब अर्को पाँचौँ पार्ट अलिकति छोटो छ, यो पनि तपाईँलाई म अलिकति बताइदिन चाहन्छु।